सबैलाई जय मसीह। पहिले प्रथम परमेश्वरलाई धन्यवाद। र मिति त मलाई थाहा छैन, म बिमारी भएँ, एक्कासी बिमारी भएँ। बिमारी भएर मलाई मेडिकल लग्यो, सञ्जीवनी मेडिकलमा गयो। म बिहोसकै अवधिमा बिहोस भएर मेडिकलमै लगेँ। मेडिकलबाट फेरि मलाई एक्कासी बुटोल लग्यो। बुटोल लगेर 3 दिनसम्म राख्यो। 3 दिनसम्म राखेपछि ल घर लैजाऊ भने घरमै लगेर औषधि उपचार गर्नु, औषधि लेखिदिनु भने लिएर आयो। लिएर आएपछि घरमा राख्यो। घरमा राखेपछि फेरि भएन, नभएपछि ल लैजा लैजा काठमाडौँ आफ्नै अस्पतालमा भन्यो। हामीले प्रहरी अस्पतालमा लिएर गयो। लिएर गएपछि उहाँ अस्पतालमा भर्ना हुनेसम्म मलाई होस छैन, होस थिएन। होस नभएपछि पछि एक्कासी होसमा आयो। होसमा आएपछि ए के भन्नु, औषधि लेखिदिएछु, औषधि खाँदै गर्नु, यो गर्नु भन्यो। अनि परमेश्वरको अब भरोसामा बस्नु पऱ्यो भनौँ न। खाँदा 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 खाँदै औषधि खाँदा खाँदै पछि होसमा आयो। होसमा आएपछि ल लैजाऊ, रिफर गरिदिन्छु भनेर डक्टरले भन्यो। अनि रिफर गरिदियो। रिफर गरेपछि घर आइयो। घर आउने बेलासम्म मलाई होस त थियो, तर म बस्नु सक्ने थिएन, त्यस्तो अवस्थामा थिएँ। अनि शनिबारको दिनमा ल जाने गइदिने परमेश्वरलाई भनेर चर्चमा लिएर गयो। चर्चमा लिएर गएपछि मैले गवाही दिएँ सबैलाई। सबैलाई गवाही दिएपछि मेरो बिमारी हट्यो। धन्यवाद परमेश्वरलाई भन्ने मेरो भावना छ। परमेश्वरप्रति विश्वास राख्दछु। अनि त्यसो भन्दा आजकल औषधि खाइरहन्छु, तर परमेश्वरले मेरो निम्ति धेरै धन्य पुर्याउनु भयो। म परमेश्वरप्रति विश्वासमा बसेको छु र विश्वास गर्दछु। अरू सबैले भन्दछु परमेश्वरप्रति विश्वास राख्नु अवश्य पनि निको हुन्छ भन्ने मेरो भावना त्यही छ परमेश्वरप्रति। धन्यवाद परमेश्वर। चर्चमा गएर सबैको सामुन्ने मैले गवाही दिएँ। गवाही दिएपछि म घर आएँ। घर आएपछि पहिले मेरो हात खुट्टै चलिन्थेन, दिसा पिसाब गर्नु पनि अर्कोले डराउनु पर्थ्यो। अहिले म आफै जान्छु, आफै दिसा पिसाब गर्छु। अझ भएन म हिँडडुल गर्न पनि सक्छु, अलिअलि काम पनि हल्का हल्का कामहरू पनि गरेर हिँड्न सक्छु, साइकल पनि लिएर हिँड्न सक्छु। परमेश्वरप्रति मेरो धेरै धेरै आशिष दिनुभयो र अहिले म यत्तिकै भएछु भन्नुभयो।
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। अनि उहाँले भनिसक्नुभयो, आफ्नो गवाही जति जान्नुभयो त्यति परमेश्वरको सामु राखिसक्नु भएको छ। र उहाँ एकदम विचलित अवस्थामा हुनुहुन्थ्यो, हात खुट्टा टेक्नुहुन्थेन। 3-4 जनाले रिक्सामा राखेर सञ्जीवनी यहाँ नजिककै एउटा हेल्पपोस्टमा लग्यौँ। अनि त्यहाँबाट उस एकदमै आत्तियो, डरायो डक्टर। अनि त्यसपछि हामीले एम्बुलेन्समा बुटोल लग्यौँ। बुटोल लगेर उसमा जेनस हस्पिटलमा राख्यौँ, प्राइभेटमा 10 दिनसम्म राख्यौँ। अनि 10 दिनसम्म आइसियुमा राखेछ। अनि जस्तो चिमर्ता पनि थाहा छैन, केही पनि थाहा छैन, बोलाउँदाखेरि हँ हँ गर्ने, अरू केही पनि थाहा छैन। हामीलाई छिर्न पनि दिन्थेन, एकदम विचलित हुनुहुन्थ्यो। अब त्यति बेला त अब देश विदेशबाट प्रार्थना त भइसकेको थियो। अनि त्यसबाट 10 दिनपछि भएन, अनि अलि 20को 19 त भयो, तर उठेर बस्न सक्नुहुन्थेन। अनि घरमा ल्यायौँ। घरमा ल्याइसकेपछि अनि धेरै ठाउँमा प्रार्थना भयो, देश विदेशमा गरिदिनु भयो। अनि हस्पिटल विचलित अवस्थामा हुनुहुन्थ्यो, हात खुट्टा चल्थेन। अनि त्यसपछि उहाँलाई हस्पिटल काठमाडौँ वीरेन्द्र प्रहरी हस्पिटल लग्यौँ। हस्पिटल लगेर अनि उहाँ पनि अब हात खुट्टा चल्थेन, होस थिएन। अनि त्यसपछि कहाँ कहाँबाट आउनुभयो, प्रार्थना गरिदिनु भयो। अनि अब प्रार्थना मण्डली परिवार सम्पूर्ण समस्त परिवारले प्रार्थना गरिदिनु भएको थियो। अनि उहाँलाई सन्चङ्गाइ भयो। अनि त्यहाँबाट एक हप्तापछि हामीले घरमा ल्यायौँ। तर एकदम बिजोग हुनुहुन्थ्यो, उहाँले हात खुट्टा टेक्नुहुन्थेन, दिसा पिसाब बेडमै गर्नुहुन्थ्यो। तर आज परमेश्वरले उहाँलाई यस्तो अचम्मको प्रेम देखाउनु भयो, अचम्मको माया गर्नुभयो, अचम्म साथ उहाँलाई आज चङ्गाई बनाएर आज साइकल डोराएर खेतमा काम गर्ने, मकैहरू खन्ने, सम्पूर्ण काम गर्न सक्नुभयो। परमेश्वरलाई धन्यवाद। सम्पूर्ण देश विदेशमा हेरिरहनु हुने सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु, किनकि आज धेरै प्रार्थना गरिदिनु भयो हाम्रो निम्ति। अनि त्यसपछि हाम्रो मण्डली परिवारलाई पनि मैले धेरै धन्यवाद दिन चाहन्छु। र अहिले उहाँ धेरै हुनुभएको छ। आज परमेश्वरले धेरै चङ्गाइदिनु भएको छ। मानिसहरूले भन्छन् परमेश्वर कहाँ हुनुहुन्छ, तर परमेश्वर हाम्रै साथमा हुनुहुन्छ। हाम्रो साथ परमेश्वरले कहिल्यै छोड्नुहुन्न। हाम्रो बाबाले छोड्नुहुन्छ, आमाले छोड्नुहुन्छ, तर परमेश्वर हामी देश विदेश जहाँ गए पनि परमेश्वरले हाम्रो साथ कहिल्यै पनि छोड्नुभएको छैन। आज हाम्रो साथमै हुनुहुन्छ परमेश्वर। हामीले हाम्रो आत्म शरीर प्राण हामीले परमेश्वरलाई समर्पण गरेका छौँ र हाम्रो आत्मामा, हाम्रो हृदयमा, हाम्रो प्राणमा परमेश्वर हुनुहुन्छ। हाम्रो हर समय हर घडी कुनै किसिमको दुःख कष्टहरू हामीमा आइपरे पनि परमेश्वरले छुटकारा दिनुहुन्छ। अब मैले त म कति दुःखी थिएँ हो त नि, मैले पनि भन्थेँ परमेश्वर कहाँ हुनुहुन्छ, परमेश्वरले मेरो साथ किन छोड्नुभयो, मेरो हात छोड्नुभयो परमेश्वरले भन्थेँ मैले पनि। आज तर पनि जस्तै अवस्थामा भए पनि हाम्रो साथ परमेश्वरले कहिल्यै छोड्नुहुन्न। कति मानिसहरू हुनुहुन्छ है भर्खरै परमेश्वरलाई चिन्नुभएको हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ खोइ परमेश्वर कहाँ हुनुहुन्छ, चङ्गाइ हुन्छ भन्छन्, हामीलाई चङ्गाइ हुँदैन भन्छन् है। तर पनि परमेश्वरले हामीलाई कुनै हालतमा पनि हामीलाई टुरो हुन दिनुहुन्न। हाम्रो आँसु पुस्ने परमेश्वर हुनुहुन्छ है, हाम्रो साथमा हुनुहुन्छ। हाम्रो हरेक कुरा हाम्रो डक्टरको डक्टर परमेश्वर हुनुहुन्छ। हामीलाई कुनै किसिमको बाधा हाम्रो जीवनमा आउँदैन। परमेश्वरले हामीलाई हर घडी हर समय हामीलाई सम्हाल्नुहुन्छ। परमेश्वरले मानिसले नदेखेका, कानले नसुनेका, नसोचेका काम परमेश्वरमा सम्भव छ है। जस्तो सुकै एउटा मृतलोकमाबाट परमेश्वरले फर्काउनु भएको छ। आँखा नदेख्नेलाई आँखा दिनुभएको छ, कान नसुन्नेलाई सुनाइदिनु भएको छ, हात खुट्टा नचल्नेलाई आज परमेश्वरले खडा बनाएर देखाउनु भएको छ ठाउँ ठाउँमा है। विदेशहरूमा हामीले कति पनि हेरेका छौँ, तर परमेश्वरमा कति शक्ति छ, तर मानिसहरूले है कति पनि बुझ्नु भएको छैन है। बुझ्नुहुन्न भन्ने बित्तिकै मैले अब प्रार्थना गर्ने बित्तिकै मलाई यस्तो होस्, मलाई चङ्गाइ होस् यस्तो भनेर त भएन है। पहिला परमेश्वरलाई धन्यवाद दिन पर्यो, अनि परमेश्वरमा लाग्न पर्यो, आत्मा शरीर प्राण परमेश्वरलाई दिन पर्यो, अनि विश्वास गर्न पर्यो। तर विश्वास गरेपछि परमेश्वरले अनि गर्नुहुन्छ, चङ्गाइ दिनुहुन्छ, दुःख कष्टबाट छुटकारा दिनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। हामीलाई कुनै किसिमको बाधाहरू हामीबाट हटेर जान्छ है। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।